नाङ्गोलाई कपडा दिनुहोस्, भोकोलाई खाना दिनुहोस्, नाङ्गोलाई वस्त्र दिनुहोस्, घमण्ड नगर्नुहोस्। जरुरत परेको परदेशीहरूलाई लिएर आइकन आफ्नो घरमा राखिकन उसलाई खुवाउनुहोस्। घमण्ड नगर्नुहोस्। बाबुआमा नभएका मानिसहरूलाई, अनाथहरूलाई चाहिँ माया गर्नुहोस्। यसोमा घमण्ड नगर्नुहोस्। टुराटुरीहरूको माया गर्नुहोस्। त्यो घमण्डको राजा फेरि येशू हुनुहुन्छ।
आमेन।
तर मै हुँ भन्ने, मेरो हो भन्ने, नराम्रो बोल्ने, नराम्रो गर्ने, नराम्रो हेर्ने, नराम्रो विचारमा तपाईँ चर्च जानुहोस्, दशांश हाल्नुहोस्, तपाईँ आराधना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस्, फरक पर्दैन। यो बाइबल नि, यो बाइबल नि पढ्ने कुरा होइन, यो चाहिँ जिउने कुरा हो।
आमेन।
यसमा जिउनु भयो भने मात्रै तपाईँको मेरो जीवन बदलिन्छ। पढेर त फ्याँकिदियो भने त केही पनि फरक पर्दैन। One of the कागजको टुक्रा मात्रै हो। हजुर, होइन? आगो लगाउनु भने आगो लाग्छ, यता आराम से हरहर्दै चल्छ। प्रभुको वचन त कहिले पनि जल्दैन नि त, मेटिँदैन नि त। उहाँले बोल्नुभयो, बोल्नुभयो। त्यही भएर परमेश्वरले येशूले के भन्नुभयो? मेरो वचन तेरो किताबमा लेखेर राख भन्नुभयो। के भन्नुभयो?
हृदयमा राख।
हृदयमा नै राख भन्नुभयो, होइन? कहाँ राख भन्नुभयो? तेरो ओठमा राख। कहाँ राख भन्नुभयो अरे?
ओठमा।
हजुर, तेरो मुखमा राख भन्नुभयो। सुन्नुहोस् है, परमेश्वरको वचन घमण्ड गरेर प्रभुको वचन नै मुखमा राखेर घमण्ड गर्नुहोस्, घमण्ड गर्नु नै छ भने त्यसमा घमण्ड नगर्नुहोस्। मन लागेको कुरामा चाहिँ ए क्रिसमस मान्दिनँ मेरो त।
Your jewelry, eyewear, watches, accessories.
त्यसै घमण्ड नगर्नुहोस्। यदि प्रभुको वचनलाई मुखमा राखेर घमण्ड गर्दै हुनुहुन्न भने, प्रभुको वचनमा हिँडेर चाहिँ तपाईँले नहिँडिकन घमण्ड गर्दै हुनुहुन्छ भने, प्रभुको वचन पालन नगरिकन घमण्ड गर्दै हुनुहुन्छ भने, तपाईँ र हाम्रो राजा चाहिँ लिब्याथ हुनुपर्छ, जो चाहिँ सिधा छैन, जसलाई चाहिँ नाकमा कहिले पनि मुन्द्री लगाउन सक्दैन, जसको छाला चाहिँ यति बलियो छ, कुनै गोली र छल्लाले नि त्यसले नै हाम्रो जीवनलाई कठोर बनाइदिन्छ। जस्तो वचन आए पनि हाम्रो कानभित्र त्यसले पस्नु दिँदैन। अनि तपाईँ बोल्दै गर्दा नि मुखबाट निक्लेको ज्वाला जस्तो हुन्छ, अर्कोलाई मारिदिइहाल्छ त्यो कुराले, अरूको जीवनलाई खोसिदिइहाल्छ त्यो कुराले। सुन्नुभयो? त्यही भएर प्रभुले भन्नुभयो भने मृत्यु र जीवनको शक्ति चाहिँ कहाँ छ तिम्रो?
जिब्रोमा।
आज लिब्याथ जस्तो हुने, तपाईँ बोल्दै गर्दा अर्को मान्छे मरेको, तपाईँ बोल्दै गर्दा जतिखेर बोल्दा पनि आगो।